हेलो साथीहरू, नमस्कार, welcome to new video. म तपाईहरुलाई आज नयाँ भिडियोमा नयाँ अपडेट गराउँदैछु। मैले एकचोटि भिरमा थापेको जुन घारहरू देखाइरहेको थिएँ है, अनि त्यो घारमा मौरी आएको थियो। आज म मौरी हेर्न जाँदैछु। अनि त्यहाँनिर मौरी आएको थियो। अनि एकदम ठुलो गल्ती हुन गयो मेरो चाहिँ। त्यहाँ मौरी आइसके पछाडि आधुनिक घारमा सिफ्ट गर्दाखेरि चाहिँ मैले त्यही दिन लिएर घर आउनुपर्ने थिएछ। अनि आधुनिक घारमा सिफ्ट गरे पछाडि त्यो सिफ्ट गरिसके पछाडि तत्काल यता ल्याउँदा राम्रो हुने थिएछ। के भयो भन्दाखेरि मैले चाहिँ राम्रोसँगले चाकाहरू पनि जोडोस् अनि त्यहीँ अब आउने जाने बानी भइरहेको मौरी त्यहीँ बसोस् भनेर मैले चाहिँ छोडिराखेँ। प्राय प्राय अब मौरी सार्दाखेरि भागेको थिएन कि, त्यस्तो उयो थियो। तर सारे पछाडि तत्काल अब घर ल्याइएन अनि त्यहीँ छोडियो। अनि त्यो भाग्ने खालको मौरी पनि थिएन क्या त्यो चाहिँ। त्यो मौरी चाहिँ भाग्दैन थियो मलाई लाग्छ। तर जब छोड्यौँ होइन, त्यहाँनिर त्यो सिफ्ट गर्दाखेरि सार्दाखेरि चाहिँ महहरू अलिकति लतपतिएको थियो होइन। महहरू त्यो घारको बाहिर ढक्कनतिर कता कता अब त्यो चुहिएको थियो नि त। अनि अर्को चाहिँ अब चाका भत्काएपछि त्यहाँ बच्चाहरू पनि होइन मर्छ, त्यसको पनि अब अलिअलि स्मेलहरू हुन्छ। अनि त्यो कारणले कमिला पसेछ क्या। अनि कमिला पसेपछि चाहिँ त्यो मौरी गोला चाहिँ मैले क्विन गेट पनि लगाएको थिइनँ। अब त्यो 100% अब बस्छ, किनकि धेरैवटा मौरी घारहरू सारियो के अब मुडेबाट होइन, खोपाबाट आधुनिक घारमा कुनै पनि मौरीहरू अब त्यसरी भागेको थिएन। अनि अब त्यो मौरी सार्दाखेरि पनि अफ सिजनमा सार्ने होइन, सिजनमै सार्नुपर्ने हुन्छ। बच्चाहरू राम्रो हुनु पर्यो होइन, अनि मह लगाउने बाहिर चरन राम्रो हुनु पर्यो। त्यो सिजनमा सारियो भने क्विन गेटै लाउनु पर्दैन। अनि मैले त्यसरी नै छोडिराखेको, तर त्यो मौरी चाहिँ भाग्यो के। अनि भागेपछि चाहिँ एकदम मलाई चाहिँ गल्ती महसुस भयो। अनि त्यसो नगरेको भएदेखि चाहिँ मौरी चाहिँ अब होइन घर लिएर आएको भएदेखि कमिलाले यसो अब आक्रमण गर्दाखेरि कमिला पस्दाखेरि हेर्न सकिन्थ्यो अनि भाग्दैन थियो भन्ने महसुस भयो। अनि त्यस पछाडि मैले अर्को दोस्रो गल्ती के गरेँ भने अब सिफ्ट गरिहालेँ। अनि सिफ्ट गरे पछाडि त्यो खाली रित्तो भएको घारलाई के घर ल्याउनु भनेर अनि त्यो गोला चाहिँ के अरे घार चाहिँ त्यही नजिकै थापिराखेँ। अनि भागेर गएपछि आधी मौरी छोडिएको मौरी फेरि त्यहाँ गएर बसेछ के। अनि त्यस्तो दुईवटा गल्ती भयो त्यो बेला। अनि त्यो मौरी चाहिँ खेर गयो, अब कता भागेर गयो होइन। अनि अहिले फेरि मौरी आएको छ भन्ने चाहिँ मैले जानकारी पाएँ। अरू साथीहरूले चाहिँ त्यहाँबाट मौरी आएर बसेको छ भन्ने कुरा गरेपछि म मौरी आज लिन जाँदैछु। मेरो घरबाट पर भिरमा मैले थापेको छु। तपाईँहरूलाई यसरी मौरी गोलाहरू किन्ने होइन, खरिद गरेर ल्याउने भन्दा पनि यसरी तपाईँहरूले चाहिँ सित्तैमा मौरीहरू कसरी समात्ने, कसरी बनाउने, कसरी सुरुवात गर्ने भन्ने आइडिया मैले सेयर गरेको थिएँ। त्यो भिडियो मैले यहाँ डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। अनि मौरी आएको छ कि छैन त अब मलाई साथीले भाटेको हो कि होइन, हेर्नु न। यहाँनिर बाटो खर्च एउटा फ्रुट्स बोकेको छु। यो हाम्रोतिर चाहिँ यसलाई लहरे आँप भन्छौँ होइन। पाकेपछि यस्तो यो पहिला काँचोमा चाहिँ ग्रिन कलरको हुन्छ, अनि यो चाहिँ पछि एकदम त्यो बैजनी कलरको भएर जान्छ कि, कलेजी कलरको, त्यसलाई के भन्छ है।
अनि यो एकदम भित्र दाना दाना हुन्छ, एकदम स्विट हुन्छ। अनि पाक्न पाक्न लागेको बेला खाँदाखेरि पनि मिठो हुन्छ, तर मजाले पाकिसकेपछि चाहिँ यो फ्रुट चाहिँ एकदमै स्मेल दामी आउँछ। फ्रुट चाहिँ एकदमै मिठो हुन्छ। म तपाईँहरूलाई देखाउँदैछु है त, हेर्नुहोस् यो भित्र चाहिँ यस्तो हुन्छ है, ए दामी हुन्छ यो। त्यही हो मैले अस्ति पारेको चाहिँ है, थापेर पारेको मौरी। यहाँनिर कमिला पनि, यो कालो कमिला पनि हिँडिरहेछ। यो कमिलाले नै खतम गर्यो। अहिले पनि यो घारको ढक्कनतिर आइरहेछ होइन। अनि यहाँ चाहिँ मौरी आएको छ भनेर आएको, तर त्यही छोडिएको मौरीहरू रहेछ क्या, यी यता बसेको होइन आएको चाहिँ, तर यहाँ सिफ्ट गरिसकेपछि भाग्यो के। अनि त्यो छोडिएको मौरीहरू चाहिँ यहाँनिर थोरै उ त्यहाँ बसिरहेछ है। यहाँनिर मौरी देख्नुहुन्छ, बिजोग भएको छ यो मौरीहरू। र यो सारिसकेपछि यहाँनिर छेउमा यो तलतिर मैले यहाँनिर त्यो रित्तो घार चाहिँ अब अलिक टाढो लानुपर्ने थियो, यहाँनिर राखेँ के। त्यो भएपछि त्यो घार चाहिँ यो घारमा अलिक मौरीहरू चाहिँ आएछ, एक माना जस्तो मौरीहरू थियो। तर त्यो रानी बिन भएपछि एकदम रिसायो, अनि छरिभरि भयो भने त्यसलाई त्यो मौरीलाई राख्नै सकिनँ। अनि यहाँनिर अर्को घार, त्यो परम्परागत घार त्यहाँ थापिरहेको छु। अनि अब यहाँको जुन मौरी बसेको घार चाहिँ मैले अर्को ठाउँ थापेको छु। म यहाँ माथि जान्छु, यताबाट तपाईँहरूलाई देखाउँछु त्यो घार पनि। हेर्नुहोस् यहाँनिर चाका यस्तो, म चाका यस्तो लगाइसकेको चाका कमिलाले यस्तो लखेटेरी ढक्कनभरि कमिला बसिरहेछ, यो कालो कमिला। यो घरमा पनि एकदमै अत्याधिक हुन्छ, यता छ यहाँनिर छ। ल अर्को ठाउँ दुईटा पारेँ, एउटा साथीलाई दिएँ मैले होइन। साथीहरू मैले एकदमै ह्याप्पी छु, अहिले फेरि मौरी आइसकेछ। मैले अघि तपाईँहरूलाई देखाएको ठाउँबाट त्यो घार चाहिँ जब नजिकै राखेँ, दुईटा गल्ती भयो मबाट। एउटा सार्ने बित्तिकै घरमा नलानु, दोस्रो सारिसकेको त्यो जुन घारलाई त्यही नजिकै राख्नु होइन। अनि यत्रो पटक मौरी सारियो, कुनै पनि मौरी नभागेको, यो पटक भाग्यो। अनि त्यो घारलाई मैले फेरि त्यहाँनिर अब त्यो केही छोडिएको मौरीहरू थियो, अनि त्यसलाई अब घर लगेर चाका दिएर क्विन सेल बनाउन लगाएर बचाउने स्थिति पनि थिएन, त्यो भएर त्यहीँ छोडिदिइराखेँ। डढाउन पनि चित्त दुःख, अनि त्यो एउटा घार त्यहीँ छोडिदिइराखेँ। अनि त्यो पुरानो जुन बसेर रित्तो बनाएको घारलाई चाहिँ मैले अलिक मासतिर फेरि अर्को ठाउँमा राखेको थिएँ। मौरी आएर फेरि बसेर एकदम राम्रो काम गरिराखेको रहेछ। हेर्नुहोस् है त, अब यहाँनिर एकदम दामी ल मौरीले एकदम राम्रो काम गरिरहेछ। भर्खरै आएर बसेको मौरी हो यो। ल हेर्नुहोस्, हेर्नुहोस् यस्तो दामी मौरी आएर बसेछ। जे होस् पहिलो गोला गए पनि म एकदम ह्याप्पी भएँ। तपाईँहरूलाई मौरी थाप्दाखेरि चाहिँ तपाईँको घरमा मुढे घार छ भने त्यसलाई आधुनिकमा सारेर त्यही बसेकै घारलाई चाहिँ अलिक टाढो चाहिँ लानुपर्छ साथीहरू होइन। अनि त्यहाँनिर लगेर थाप्नुभयो भने त्यो महको गन्धहरू हुन्छ होइन, आलो मौरी बसेको पुरानो उयोहरू हुन्छ, त्यो कारणले त्यहाँनिर चाहिँ छिट्टो मौरी आउँछ कि। हेर्नुहोस् त यहाँ मौरी आइसकेको छ। ल दामी कुटहरू बोकिरहेछ है, यहाँबाट पनि पसिरहेछ, साइडबाट नि, त्यहाँ प्रवेशद्वार त्यहाँबाट पनि पसिरहेछ। हो यसरी चाहिँ तपाईँहरूले मौरीलाई चाहिँ मौरी चाहिँ तपाईँहरूले आफैले थाप्न सक्नुहुन्छ के।
आज पहिलो पटक गए पनि फेरि मौरी आएछ। म चाहिँ एकदमै ह्याप्पी छु। तपाईँहरूलाई मैले मौरी यसरी भिर पहरामा थाप्नुहोस् भनेर सिकाइसकेको छु। मैले पहिलो गल्ती गरेँ, घरमा लगेको भए कमिलाहरू आएकोहरू होइन रेखदेख गर्थेँ। यदि मौरी जाने जस्तो स्थिति भयो भने क्विन गेटहरू लाएर राख्न सक्थेँ। अब यहाँ टाढोमा क्विन गेट लगाउँदाखेरि पनि अब त्यो भाले मौरीहरू त भित्र थुनिएपछि सबै मर्छ नि त होइन। मरेको मौरीहरू सफा गर्न ल्याउँछ अनि त्यो सफा गरिराख्नुपर्छ। क्विन गेट लगाएपछि कतिजना नयाँ मौरी पालक कृषकहरूले चाहिँ क्विन गेट लगाएको लगाएकै त्यो लाए पछाडि त्यो मौरी आफै नष्ट भएर जान्छ। हामीले नयाँ गोला लाउँदाखेरि 4-5 दिन हप्ता दिन लाउने हो बेसीमा। कतिपय मौरीहरू चाहिँ भाले लागेको हुँदैन, नयाँ छुट्टिएको रानी कुमारी नै हुन्छ। मह पनि एकदम दामी लगाएछ यार साथीहरू, हेर्नुहोस् है यस्तो दामी। अब यो मौरी गोला चाहिँ हामीले हेर्नुहोस् अब घरमा लगेर राख्न सक्छौँ। अब आधुनिक घार छैन भने मुढे नै लगेर पनि राख्न सक्नुहुन्छ होइन तपाईँहरूले। अनि त्यो कारणले अब म चाका मह पनि खान्छु, हेर्नुहोस् है। अब मह पनि खान्छु म। मौरीले मह ताल पायो, यसलाई मौरीलाई म उडाइ पठाउँछु। ल साथीहरू, चाका हान्ने हो चाका, हेर्नुहोस् है। दामी काम म छु यो। ल अब म ढक्कन लगाइदिन्छु, हेर्नुहोस् है साथीहरू। नेक्स्ट अर्कोपट्टि रहेछ। अब एकदमै यो मालसेप्रा लाग्ने ठाउँ हो क्या, फेरि मालसेप्राले आक्रमण गर्न सक्छ। आजै राति म घर लान्छु यसलाई। ल साथीहरू, यसरी यस्तो ठाउँमा पानी जस घार नभिज्ने हुनु पर्यो होइन, ओढार हुनु पर्यो। मौरी खेल्छ क्या यस्तो ठाउँमा आएर घारहरू खोज्छ। खुल्ला गरिदिउँ, आएर मौरीहरू सजिलैसँगले पस्न सकोस् होइन। यस्तो घारहरू चाहिँ पुरानै बसेको घारहरू थाप्नुहोस् है साथीहरू। पुरानो नयाँ घारमा लगभग आउँदैन, नयाँ घारमा चाहिँ पहिलापटक समातेर हाल्ने।
ल साथीहरू, तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लेख्नुहोला। यसरी तपाईहरु पनि परम्परागत मुडे घारहरूलाई भिर पहरामा ओढारहरूमा चाहिँ मौरीलाई पासोघारको रूपमा थापेर यसरी मौरी गोला बढाउन सक्नुहुन्छ र यसलाई आधुनिक घारमा सारेर अनि फेरि यसलाई पासोघारकै रूपमा राख्न सक्नुहुन्छ। तपाईहरुलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नको लागि म अनुरोध गर्दछु अनि बेल आइकनलाई पनि थिचिदिनु होला ताकि मैले बनाउने यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरु समक्ष सबैभन्दा पहिला आइपुग्नेछ। र अन्य मौरी पालन सम्बन्धी, घार निर्माण सम्बन्धी भिडियोहरू जान्न चाहनुहुन्छ भने मेरो पुराना भिडियोहरू हेर्नुहोला। अहिलेलाई छुटौँ, हस्त बाई बाई, नमस्कार, जय मौरी।